अामाको सम्मानमा सिर्जना यात्राको डिजिटल माध्यमबाट गरिएको कार्यक्रमको हामी अन्तिममा छौँ र उत्कृष्ट पाँचमा पर्नुभएका आदरणीय साहित्यकारहरूको संक्षिप्त परिचय गराइरहेका छौँ। 2034 साल चैत 29 गते पिता सूर्यमणि शर्मा र माता सुभद्रा शर्माको कोखबाट काठमाडौँ जिल्ला टोखा नगरपालिका 1 झोरमा जन्मनु भएका शिव शर्मा हाल सोही स्थानमा बसोबास गर्दै आउनुभएको छ। अत्यन्त सकारात्मक सोचको धनी र आत्मविश्वासी शिव शर्मा समृद्धि अनुसन्धान तथा प्रकाशनका अध्यक्ष हुनुहुन्छ। विभिन्न साहित्यकारहरूका पुस्तकको सम्पादनका साथै भँगेराको गुट नामक बालकथा सङ्ग्रह उहाँले प्रकाशन गर्नुभएको छ। अामाको सम्मानमा सिर्जना यात्रामा उत्कृष्ट पाँचको यात्रा तय गरिसक्नु भएको छ। उहाँको काव्यिक यात्राको सफलताको कामना गर्दै सिर्जना यात्रा सुरु भएदेखि उत्कृष्ट पाँचसम्मका कविता प्रस्तुत गरिन्छ। अबको पालो उहाँका कविता सुन्ने। धन्यवाद।
नमस्कार, म शिव शर्मा, टोखा नगरपालिका 1 झोर महाकाल काठमाडौँबाट अामाको ममता शीर्षकमा एउटा कविता लिएर आएको छु। कविता शार्दुल विक्रीडित छन्दमा विरचित छ। मेरो कविता यस प्रकार सुरु हुन्छ। बल्छिन् दीप सरी प्रदीप्त लयमा पार्दै उज्यालो घर, सारा सृष्टि बनाउँदै जगबगी आलोकले सुन्दर। पग्लिन्छिन् हिमकल्प झैँ हृदयमा माया बिनी निर्झर, साँच्चै स्वर्ग समान हुन्छ जगमा आमा भएको घर। वर्षा भेल तथा हिउँदको कस्तै भए तापनि, एकै वेग प्रवाहमा लहरिँदै भोकै छ नानी भनी। मेला पात सकी थकान नबनी पीडा धकेल्दै पर, भुल्छिन् भोक कराल बेग नगरी दौडेर जान्छिन् घर। सूचीकार बनी तुनेर कपडा सन्तानका गाथमा, पहिराई नजिकै घुमी लहरले हाँस्दै चुमी आत्मा। सानो बालकको समीप रहँदै पक्रेर ती पाखुरा, बिर्सिन्छिन् तब जिन्दगी रहरको अर्को भयो के कुरा। जे जे बालकको छ मोह मनको यो यो भनेको भनी, बुझ्छिन् सिद्ध गरेर भाष दिलको तोते नबोल्दै पनि। गल्ती सन्ततिले गर्यो यदि भने हाँस्दै उतै दि मन, आफैले परियोजना मन मनै बुन्छिन् सधैँ नूतन। सारा उल्झनका मधेर घरका धन्दा हुँदा उन कति, भन्छिन् सक्छु म काम यो सब कुरा नानी निदाएपछि। लागे रोग कुनै निदान नहुँदा खोज्नै परे आसरा, आधा प्राण खिचिन्छ तप्प ममता पग्लेर भिच्छन् धरा। आमा हुन युगकी यथा रचयिता वात्सल्यकी सारथी, अामाको कलिका बनी अबनीमा फक्रन्छ सन्तति। आमा सृष्टि फुलाउने हृदयले संसारकी मालिनी, आमा दिव्य यशोधरा जगतकी जीवत सञ्जीवनी। आमा दिव्य यशोधरा जगतकी जीवत सञ्जीवनी, जीवत सञ्जीवनी। धन्यवाद। नमस्कार, म शिव शर्मा, टोखा नगरपालिका 1 झोर महाङ्काल काठमाडौँबाट। मैले आज स्वाभिमान शीर्षकमा एउटा कविता लिएर आएको छु। मेरो कविता शार्दुल विक्रीडित छन्दमा विरचित छ। कविता यस प्रकार छ, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। यो हो सुन्दरता बिछट हँसिलो हाम्रो हिमाली शिर, मोती भस्म भनौ कि श्वेत पगरी चाँदी जमेको भिर। झुक्ने छैन कुदृष्टिले दृढ छ यो झन्डा र हाम्रो मन, नेपालीपन स्वाभिमान दरिलो आदर्शको जीवन। झुटो सन्धि र जाल झेलरीको साम्राज्यको दासता दिन्छौँ प्राण खिचेर लोभ भएले स्वीकार्नु मान्छौँ वृथा। हाम्रो राष्ट्रियता परे अभरमा जुड्छौँ भएका जति, माटो बन्दछ स्वाभिमान शिरको हौ वीरका सन्तति। सारा विश्व प्रभावका अतिरथी तन्द्रा भए बिउझए, गोर्खे हिँड्छ लिएर धार खुकुरी संसार पल्टिन्छ हे। पुर्खाको पसिना तथा रगतको गाथा छ जिउँदो अझै, हाम्रो धर्म छ स्वाभिमान युगको अक्षुण्ण माटोसँगै। हामी शिल्पकला र ज्ञान गुणले छौँ पूर्ण भूलोकमा, कालो बादलमा जडी जललता बुट्टा भर्यौँ व्योममा। ठुलो रत्न समानको प्रिय सदा ढाकेर यो हृदय, योद्धा हौँ र छ स्वाभिमान शिरमा बाँच्छौँ सधैँ निर्भय। किल्ला बन्द गरी लड्यौँ समरथी पानी नपाई तक, वृद्ध वृद्ध सपुत साहस गरी वीरङ्गना बालक। सिङ्गो स्वर्ग शरीर यो मनभरि आफ्नै यही आँगन, नेपाली धन स्वाभिमान भए माटो र सच्चा मन। नेपाली धन स्वाभिमान भए माटो र सच्चा मन, माटो र सच्चा मन। हस्, धन्यवाद, नमस्कार। नमस्कार, म शिव शर्मा, टोखा नगरपालिका 1, झोरमहाकाल, काठमाडौँबाट मातृत्व पूजा शीर्षकमा एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविता यस प्रकार छ, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। गरौँ कर्म ठुलो बनी पौरखीमा, सिँगारेर धरती कुना कन्दरामा। यही सभ्यताको नछाडी इरादा, सही साधनामा छ मातृत्व पूजा। भए प्रेम सच्चा यही स्वर्ग बन्छ, झरे स्वेद पीयूष धारा बहन्छ। जहाँ खुल्छ जीवन नयाँ सिर्जनामा, त्यहाँ बन्छ नेपाल आफ्नैपनामा। छिचोल्दैन आएर आँधी हुरीले, हुँदा कर्म योद्धा यही पाखुरीले। रची वीरताको नयाँ दिव्यताना, लगारेर बैरी कटाई सिमाना। पगाली हियो शुद्ध लेखौँ मामा, अनेकौं कथा शब्द माधुर्यतामा। खुलाउँ सुवर्णादि चट्टान फोर्दै, नसादार सौन्दर्यको चित्र कोर्दै। म कल्पिन्छु मातृत्व नेपालमा, नदी फाँट जम्मै पहाडी शिलामा। सजाएर छाती भरि देश सिङ्गो, यही मातृ सेवा र पूजा यही हो, यही मातृ सेवा र पूजा यही हो। हवस् त, धन्यवाद। नमस्कार, म शिव शर्मा, टोखा नगरपालिका 1, झोरमहाकाल, काठमाडौँबाट नेपाल आमा शीर्षकमा मैले एउटा कविता लिएर आएको छु। मेरो कविता यस प्रकार छ, सुनेर प्रतिक्रिया दिनुहोला। छादी फुले झैँ हिमशैलार, सौन्दर्यशाली रचना अपार, म हेर्छु धरती तब बार बार, नेपाल आमा हँसिलो मुहार। देखिन्छ राम्रो अमरावती झैँ, अग्ला हिमाली गिरिकुञ्ज धेरै, पहाड खोला अनि फाटसम्मै पाए त बस्ते सुर इन्द्र जम्मै। थुम्का परेका मनमोहिनी झैँ, पहाड राम्रा कुच षोडशी झैँ, नदी र नाला रसना पलाई, लोलाउँदै रम्छ बसन्त आई। बाँझो चिरी भू नगरी अबेला, फुलेर झुल्छन् पसिना पहेँला। छन् पौरखी चेत भिन्न हाम्रा, गरिन्न धामा कहिल्यै नराम्रा। टलक्क टल्के तरबार हाम्रा, बैरी लगार्छौँ मनका नराम्रा। सन्तान तिम्रा सुरजित योद्धा, कोर्दै रह्यौँ गौरवपूर्ण गाथा। भाँती गरी पौरख बाउ घोड्दै, झन्डा उठाई भुइँमा नलोड्दै, गर्जेर सातो रिपुको उडाई, विश्राम लिन्छौँ हरिदल धपाई। हौ वीर जाति सहिँदैन हार, नेपाल आमा प्रतिको प्रहार। भर्छौँ खुसी टम्म गरेर आमा, अझै उज्यालो गर चेहरामा। लेख्यौँ महाभारत काव्य खास, विशिष्टतामा पनि यो तमास। जन्मे यही गौतम बुद्ध ध्यानी, विदेह राजा अति उच्च ज्ञानी। कला गला संस्कृति छैन एक्लै, तथापि हाम्रो परिधान बेग्लै। बाजा अनेकौं सुरताल सार, नेपाल आमा हँसिलो मुहार, नेपाल आमा हँसिलो मुहार। हस्त, धन्यवाद। नमस्कार, म शिव शर्मा, टोखा नगरपालिका 1, चोर महाकाल, काठमाडौँबाट धरतीमाता शीर्षकमा एउटा कविता लिएर उपस्थित भएको छु। कविता शिखरिणी छन्दमा विरचित छ। मेरो कविता यस प्रकार छ, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। तिमी धरती माता सरल मनकी शीतल मही, सदा बस्छौ प्राणी बटपुल सबै पालन गरी। तिमी विद्यादात्री जगत भरकी शिक्षक तिमी, तिमी शैली धात्री अमरपुरकी रक्षक तिमी। उडेका पन्छी वा जलचर तथा कीट अथवा, सबै एकै तिम्रा प्रबल नर वा कुञ्जर पृथा। हुँदैनन् कोही ती नजिक परका रोष भएले, बिते धेरै बेला पल पल गरेरै सहजले। उठे अग्ला सेता हिमगिरी बने कुन्तल ठुला, नदी बन्दै आए समतल सुधा शुभ्र सरिता। डुले बासना बोकी पवन कुलका राजन पनि, सुगन्धी पाराले अमरपुर झैँ दिव्य अवनी। उज्यालो झिल्काले तम पर गरी ज्ञान कलिका, फुलाई आफैले चमचमाइला सुन्दर प्रभा। घुमेकी छेउ आफू शुभ परिधिमा रोज पृथ्वी, फुलाई आस्थाले निशि प्रहरमा ज्योति सुबली। चिथोर्दाको पर्दा अति बल गरी दुष्ट मनले, धराको छातीमा तृण जति छुँदैनन् वचनले। अनेकौं घातीका हर तरहका घात सहँदै, रमेकै छिन् आफै निसदिन जय तिर रहँदै। गए घुम्दै फिर्दै युग युग कयौँ मन्वन्तरहरू झरे उल्का बन्दै ग्रह गणा हो के कतिहरू। उदाए अस्ताए खग सगरमा नूतन कति। तिमी धरती माता अडिग चला श्रेष्ठ जगती। उडु पन्छी जस्तै सललल बगौँ अमृत सरी। बनु ठुलो ध्यानी हिमगिरी भिरु श्वेत पगरी। धरु तिम्रो छाया अटल ध्रुव झैँ सुस्थिर रहँ। तिमी धरती माता असल मनको सन्तति म हुँ। तिमी धरती माता असल मनको सन्तति म हुँ। असल मनको सन्तति म हुँ। नमस्कार। नमस्कार, म शिव शर्मा, टोखा नगरपालिका 1, छोर महाङ्काल, काठमाडौँबाट सृष्टिकर्ता शीर्षकमा एउटा कविता लिएर उपस्थित भएको छु। सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। कविता यस प्रकार छ। विश्व ब्रह्माण्डको साजयो सुन्दर राशि नक्षत्रै मेदिनी सागर। जन्मको मृत्युको भावको मानक सार यो सृष्टिको आत्मभू साधक। वायु आकाश तेज पृथ्वी जल यी महापञ्चभूतादिको आँचल। दिव्य देवाङ्गना लोकको जीवनी नाम लोकेश हो हुन् विधाता जनी। सौर्य आकाशको चन्द्रमाको कला कन्दरा कुञ्जवा शैलका श्रृङ्खला। फुलका रङ्गमा प्रातका बुँद नै सृष्टिको कारणी सृष्टिकर्ता उनै। बाबुआमा दुवै प्रेमका सारथी साधना सिर्जना पालना सन्तति। पूर्ण संसारको जीवको वाहक कर्म निष्कामली रीत सञ्चालक। फैलिँदै खुम्चिँदै अग्लिँदै डल्लिँदै धीर सद्भावले प्राण नै खैँचिँदै। त्याग ठुलो गरी सिर्जिए भूषण गूढता भित्रको सृष्टिको दर्पण। घोर दुर्भिक्षका रोगका त्रासमा विघ्न बाधाहरू तीव्र सङ्कष्टमा। बाबुआमा सरी हुन्छ अर्को कुनै सृष्टि सिद्धान्तमा सृष्टिकर्ता उनै। सार सौन्दर्यको हुन्छ आह्वान यो बुद्धको मार्गको कामना शान्तिको। कोर्छ बाटो सही ऊ महामानव बन्छ सिङ्गो सबै विश्वको बान्धव। नापवा तौलमा जिन्दगीको ढक एउटै वृत्त हो जोडवा भाजक। भेद द्रष्टा उनी अन्त्य वा सुरु ज्ञान आलोकका रत्न हुन् सद्गुरु। ज्ञान पीयूष फैलाउँदै लोकमा दीप्त तारा सरी चम्किँदै व्योममा। हात डोराउँदा हुन्न अल्झो कुनै दृष्टि सतमार्गको सृष्टिकर्ता उनै। ज्ञान गङ्गा ठुला सृष्टिका वरु बाबुआमा तथा चित्तका सद्गुरु। सृष्टिकर्ता सबै रूपमा जेर हुन् सारमा एकति सच्चिदानन्द हुन्। सारमा एकति सच्चिदानन्द हुन्। नमस्कार।
नमस्कार, म शिव शर्मा, टोखा नगरपालिका 1 झोर महाङ्काल, काठमाडौँबाट। योगमाया शीर्षकमा मैले आज एउटा कविता लिएर आएको छु। कविता सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। कविता यस प्रकार छ। नारी रत्न प्रभा विशेष युगकी हुन योग माया तिनी, साँच्चै दिव्य तपस्विनी मृदुमयी वीरङ्गना योगिनी। प्रज्ञा धर्म र योगको विजयले ज्योतिर्मयी चाँदनी, मायाकी प्रतिमूर्ति बिम्ब तपकी सतमार्गकी मानिनी। पर्दा बाल विवाहका कहरमा छाया उडेको मना, टाढा दुर्जन देशमा बिरसिलो एकान्तको जीवन। छाड्दा जन्म थलो विदीर्ण मनले ओस्याइलो रातमा, आँखामा जलका अभद्र तमसा ज्वालामुखी आँतमा। बाणी दृष्टि सरी परेर दिलमा नाता पराई भए, बाबाका घरका हजार सपना सन्तापले खुम्चिए। घातै घात परी अनेक छलले जिउँदै जलेको हियो, ऐया भन्न सकेन त्रस्त मनले टिका छुटेको थियो। आशा माइतको रहेन मनमा माता पिताको पनि, वर्षाको पहिरो सरी मन भयो गल्दै गयो जीवनी। छातीमाथि शिला धरी अकटिलो बाटो लिन्दुरको, उहिलेको अपमानका कहरले रक्षार्थमा नुरको। वैशाखी परदेशका डगरमा जे जे बनेको थियो, ताते गरेन नपाउँदै तर त्यही प्रारब्धले भाँचियो। टेक्ने ठाउँ बुझेर जन्म घरमा सम्झेर आफ्नो पना, तितो त्यो इतिहासका दकस छन् फर्किनेली भावना। नाना तीर्थ घुमी मुमुक्ष जन झैँ फर्केर आई घर, गङ्गाका तटमा शिलासन गरी पहिरेर श्वेताम्बर। बस्तिन मास पुरै कठोर विधिले मौनी निराहार भए, मान्छेमा सतचेतना अभयको दीक्षा फैलाउँदै। छैनन् जात कुजात यो अवनीमा बुझ्नु सबै ध्यानले, चिर्नै पर्दछ यत्नले तम सबै आलोकले ज्ञानले। त्यागिन क्रोध र लोभ योग तपले सङ्कल्प बढ्दै गयो, एउटा दीपक ज्ञानको चहकिलो सल्केर बल्दै थियो। चाहन्थिन सब वैधव्य विधवा कोही नहुन् बाहेक, भन्थिन मानस पुत्र भेद नरहोस् सन्तानमा औरस। सिङ्गो राष्ट्र पवित्र होस् शुभ रहोस्, सिङ्गो राष्ट्र पवित्र होस् शुभ रहोस्, बाटोली कानुनी ज्ञानी भद्र बनुन् सबै जनहरू आचारले सद्गुणी। कोही दीन दुखी क्षुधार भएले कोही कतै रोगले, साहुकार ऋणभुक्तमान छलले कोही कतै शोकले। मान्छे दास हुँदैन निर्धन हुँदै चुत्थु र निचो किन, लागिन भेद विभेद सह्य नहुँदा आलोक फैलाउन। सत्ताले मदमस्त कान्तिपुरमा बस्ते कुनी शासक, आशा पूर्ण टुट्यो सुधार जगको देखिन सबै बाधक। पापीका सब पापका घटघडा छिट्टै टुटोस् लौ भनी, चुलको घाम परेर सत्य पथको नौलो बनोस् आँगनी।
अर्पिने देह लगेर त्यो अरुणमा आषाढको प्रातमा, जाग्दो ज्योतिसरी चिराग मनमा धेरै थिए साथमा। गर्ज्यो मेघ धडाम्म तेज गतिको आँधी हुरी बौरियो, टाढासम्म पवित्रता अरुणको सद्भावना फैलियो। टाढासम्म पवित्रता अरुणको सद्भावना फैलियो। हस्त नमस्कार। नमस्कार, म शिव शर्मा, टोखा नगरपालिका 1, जोरमहाकाल, काठमाडौँबाट। महामारीमा आमालाई चिठी शीर्षकमा एउटा कविता लिएर आएको छु। कविता शार्दुल विक्रीडित छन्दमा विरचित छ। मेरो कविता यस प्रकार छ, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। आमा सन्चो छ पत्र आज अहिले लेख्दै गरे सम्मत, हेर्दै जानु छ हुन्छ विश्वभरमा के के खति आगत। कस्तो रीत छ सृष्टिको समयले कस्तो दियो त्रासदी, थाहा छैन कता हुनेछ सिना पग्लेसरी जिन्दगी। बोलु वाक्य फुटेन भन्नु अब के, संसार नै क्लान्त छ, मुर्दा शान्ति विषाणुको कहरले यो विश्व आक्रान्त छ। बाँचेसम्म फर्कुला हृदयमा पोको खुसीको ली, आयो काल भने मरुस्थलतिरै जाने भए अल्पी। बाँचे भेट हुनेछ पिर नलिनु ती पाउमा छुन्छु म, दैला माथि सदैव नत्र सजिने तस्बिरमा हुन्छु म। संसारी ममता निहाल मनको सौगात जस्तो भयो, इच्छा मात्र भई अडिन्न कहिले यो जिन्दगी बेग हो। कर्मैले गतिलो कला सरसिलो बन्नु सधैँ साहसी, भन्थ्यौ आज यता परे अबरमा धिक्कार भो जिन्दगी। तातो बन्जर भूमिको गरलमा जीवन बिरल्दैछु म, मुठीभित्र कसेर रेत भुइँको आशा छिरल्दैछु म। छाती दुख्छ चसक्क सम्झिरहँदा मेरा पहाडी थुम, माटोको ममता अभिन्न मुटुमा बल्झिन्छ झन रुन्छु म। लागे दूर विदेश शुष्क मनले तृष्णा भिरी बाध्य भई, तिम्रो दिव्य मुहार कान्ति ममता आमा बसे सम्झँदै। आयो कोभिड नाम दुष्ट भुमरी यो कालको मनसुवा, भन्ने छैन कतै कदापि यसले लाला र बाला युवा। भेटेको कति मार्छ वृद्ध वनिता सङ्कष्टमा मानव, कस्तो रोग पस्यो बुझिन सकिने घाती छ यो दानव। खोजी जङ्गलका अमोघ गुनिला बोझोसँगै निर्जरा, के के हुन्छ जडीबुटी र तुलसी ल्याएर राख्नु घर। खानु पर्छ चिराइतो र अमला हर्रो र बर्रोहरू, आफ्नै ती श्रुति सार शिल्प जति छन् सम्झेर खोज्नु अरू। साँझैमा बुकुरो थुनी बिरहले भोकै नसुत्नु तिमी, खानु रोज छ ओखती समयमा सन्तोष मान्नु तिमी। तातो गाँस लिनु र बाहिर कतै डुल्दै नडुल्नु तिमी, राख्नु साबुन साथ हात धुन झन् भुल्दै नभुल्नु तिमी। राख्नु साबुन साथ हात धुन झन् भुल्दै नभुल्नु तिमी। नमस्कार। नमस्कार, म शिव शर्मा, टोखा नगरपालिका 1, जोरमहाकाल, काठमाडौँबाट। आज मैले केही मुक्तकहरू लिएर आएको छु। मेरा मुक्तकहरू यस प्रकार छन्। पहिलो मुक्तक, शरीरका नसा र नदी उस्तै लाग्छ मलाई, शरीरका नसा र नदी उस्तै लाग्छ मलाई, देशको माटो र जिन्दगी उस्तै लाग्छ मलाई, मेरो जीवन भन्नु नै उनीहरूको अंश हो, मेरो जीवन भन्नु नै उनीहरूको अंश हो, जननी अनि जन्मभूमि उस्तै लाग्छ मलाई। दोस्रो मुक्तक, जागौँ यार एउटा रित बनाऊ, जागौँ यार एउटा रित बनाऊ, इतिहास रचिने जित बनाऊ, सिमानामा खुनी पन्जाले चिथोर्दा, सिमानामा खुनी पन्जाले चिथोर्दा, जाउँ दुष्टलाई भयभीत बनाऊ। तेस्रो मुक्तक। आऊ साथी मिलेर हाम्रो पहिचान खोजौँ, आऊ साथी मिलेर हाम्रो पहिचान खोजौँ, सबै नेपालीको साझा सम्मान खोजौँ, समयको गतिमा संसार बदलिँदैछ, समयको गतिमा संसार बदलिँदैछ, हातेमालो गरौँ, राष्ट्रियताको शान खोजौँ। चौथो मुक्तक। हामी शान्तिप्रिय नेपाली त्यसैले धीर छौँ, हामी शान्तिप्रिय नेपाली त्यसैले धीर छौँ, मातृभूमिको माटोप्रति सधैँ गम्भीर छौँ, हाम्रो राष्ट्रियता जीवनभन्दा धेरै माथि छ, हाम्रो राष्ट्रियता जीवनभन्दा धेरै माथि छ, माटोको ममता अगाध छ र त वीर छौँ। पाँचौँ तथा अन्तिम मुक्तक। म जाग्छु दुख्छ भूमि यो भने खुँडा उठाउँदै, म जाग्छु दुख्छ भूमि यो भने खुँडा उठाउँदै, चमक्क मेघ गर्जना गरे सरी नचाउँदै, बनेर क्रुद्ध केसरी रचेर युद्ध नूतन, बनेर क्रुद्ध केसरी रचेर युद्ध नूतन, खुँडा पखाल्छु जितको अनेक गीत गाउँदै। हवस्, धन्यवाद।